अन्तर्जातीय विवाह गरेका हुम्लाका युवक 6 दिनदेखि बेपत्ता। शिक्षक सेवा आयोगको परीक्षा एसईसँग जुझ्ने चिन्ता। एमसीसीमा साझा धारणा बनाऊ, नभए गठबन्धन भत्काउने खेल सुरु हुने जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराइको भनाई। प्रदेश सरकार बजेट नदिने, परशुरामले कुर्सी नछाड्ने, माओवादी केन्द्र बागमती प्रदेशको नेतृत्व चुन्न निर्वाचन गर्ने तयारी। महिला केन्द्रीय सदस्यमा डिला सङ्ग्रौलालाई अग्रता, आर्जु तेस्रो स्थानमा। पृथ्वी जयन्ती मनाउन समिति गठन, कसरी मनाइँदैछ यसपालिको पृथ्वी जयन्ती, यसको बारेमा पुरै जानकारी। 20 उपसचिवलाई सहसचिवमा बढुवा गर्न सिफारिस। कमजोर भिजिबिलिटीका कारण खोप बोकेको चिनिया विमान अवतरण नगरी फर्कियो। अनावरण गर्न ठिक्क पारिएको शालिग अघिल्लो रात चोरी। तिनाउ दानव करिडोर सडक निर्माणमा स्थानीयको विरोध। बुटवल उपमहानगरले झुटो पत्र दिएको आरोप। फेरि प्रसारण हुँदै मुन्द्रेको कमेडि क्लब, कसरी हुँदैछ त प्रसारण, यसको बारेमा पुरै जानकारी। कबड्डी 4 को टिजर रिलिज, वैशाख 23बाट प्रदर्शन हुने। देशका 7वटै प्रदेशमा सञ्चालन भइरहेको टिभीएस रेडर सप्तरङ्ग 3 आज धनगढीमा आयोजना हुँदै। खेलाडीलाई गरिएको कारवाहीले क्रिकेटको विकासमा अवरोध पुग्न सक्ने सिप्यानको दावी। र अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको विदाई, आजै युएई प्रस्थान। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अन्तर्जातीय विवाह गरेका हुम्लाका युवक 6 दिनदेखि बेपत्ता रहेको प्रसङ्गबाट। अन्तर्जातीय विवाह गरेका हुम्लाका एक युवक 6 दिनदेखि बेपत्ता छन्। सर्केघाट गाउँपालिका 1 जैरका 18 वर्षीय चन्द्र लुवार बेपत्ता भएको भन्दै प्रहरीमा उजुरी परेको कर्णाली प्रदेश प्रहरी प्रमुख गणेश बहादुर ऐरले जानकारी दिनुभएको छ। उहाँका अनुसार मक्सिरको 29 गतेबाट लुवार बेपत्ता भएको भन्दै प्रहरीकहाँ खबर आएको थियो। हामीलाई खबर आएपछि सुरुमा प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको थियो, तर नभेटिएपछि जिल्लाका डीएसपी हेरम्ब शर्मा आफै खोजीमा जानुभएको छ। अहिले भन्नुभयो अहिलेसम्म उहाँको अत्तो पत्तो लागेको छैन। उहाँका अनुसार चन्द्र हराएको भनिएको स्थान पुग्न सदरमुकामबाट 2 दिन पैदल यात्रा गर्नुपर्छ। सुर्केघाटका उपमेयर जोशी धामीका अनुसार मुगुको सोरु गाउँपालिका 4 लिब्रुकी एकजना 17 वर्षीय मल्ल थर्की युवतीसँग उनले 1-2 महिना अघि भागी विवाह गरेका थिए। उनी बिहे गरेर जयरमा आएको थाहा पाएपछि केटी पक्षका व्यक्तिहरू 29 मक्सिरमा घर आएका रहेछन्। जोशीले भन्नुभयो घरमा आएर कुटपिट गर्दै लगेको केटा पक्षको आरोप छ, तर केटी पक्षले चाहिँ छोरीलाई मात्र लिएर गएको दावी गरेका छन्। स्रोतका अनुसार अहिले प्रहरीले युवती र उनका बुबालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको बताइएको छ। शिक्षक सेवा आयोगको परीक्षा र माध्यमिक शिक्षा परीक्षा एसईई जुझ्ने सम्भावना देखिएको छ। त्यसैले परीक्षा तालिकाबारे शिक्षक सेवा आयोगले राष्ट्रिय परीक्षा बोर्डसँग छलफल गर्ने तयारी गरेको छ। शिक्षक सेवा आयोगले मावि तहको परीक्षा आगामी चैतको 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। एसईईको परीक्षा तालिका भने सार्वजनिक हुन बाँकी रहेको छ। यद्यपि शिक्षक सेवा आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले एसईईसँग परीक्षा जुझ्ने सम्भावना भएकाले परीक्षा बोर्डसँग छलफल गर्ने तयारी गरेको बताउनु भएको छ। एसईई परीक्षाका लागि विद्यार्थीहरूलाई तयारी गराउने शिक्षकहरू आफै परीक्षामा व्यस्त रहने हुँदा परीक्षा सञ्चालनमा समस्या नहोस् भनेर आफूहरू सचेत रहेको पनि उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौतामा कम्तीमा गठबन्धनभित्र साझा सहमति बनाउनु पर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रममा उहाँले एमसीसीको विषयमा गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसकेमा गठबन्धन भत्काउने खेल सुरु हुने र पुनः प्रतिगमन हुने खतरा रहेको बताउनु भएको छ। यो विषयलाई यो वा ऊ बहानामा तन्काउन थालेमा विस्फोटक रूप लिएर गठबन्धन भत्कने र पुनः प्रतिगमन आउने टड्कारो सम्भावना रहेको पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, बाबुराम भट्टराइको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रदेश 1 सरकारले प्रदेश खेलकुद विकास बोर्डको बजेट रोकिदिएपछि सदस्य सचिव कृष्ण बस्नेत परशुराम अप्ठ्यारोमा पर्नु भएको छ। नेकपा एमालेका नेता भीम आचार्य मुख्यमन्त्री हुँदा नियुक्त हुनुभएका बस्नेतलाई नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई नेतृत्वको सरकारले राजीनामा दिन आग्रह गरेको छ, तर उहाँले राजीनामा नदिएपछि सरकारले खेलकुद विकास बोर्डको बजेट रोकिदिएको छ। प्रदेश 1 आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोका अनुसार सरकारले बस्नेतलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। भीम आचार्य नेतृत्वको सरकारले असोजको 24 गते प्रदेश खेलकुद ऐन 2076 अनुसार बस्नेतलाई 4 वर्षका लागि नियुक्ति दिएको थियो। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको नेतृत्व चयनमा सहमति नजुटेपछि निर्वाचन हुने भएको छ। सोमबार अनुपम फुडल्यान्ड 32 पुतलीमा निर्वाचन भएको जनाइएको छ। बागमती प्रदेशका एक नेताका अनुसार सहमति नजुटेपछि निर्वाचनमा गएको जनाइएको छ। बागमती प्रदेशको अध्यक्षमा सुरुमा 6 जनाले दावी गरेका थिए। आजसम्म आइपुग्दा काभ्रेका दिननाथ गौतम र सिन्धुपाल्चोकका सरल सहयात्री बीच प्रतिस्पर्धा भएको जनाइएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको मतगणना अन्तर्गत आज विभिन्न क्लस्टर र क्षेत्रका केन्द्रीय सदस्य पदको उम्मेद्वारको मतगणना भइरहेको छ। महिलाको खुल्ला केन्द्रीय सदस्यमा 13,064 मतगणना हुँदा 825 मत ल्याएर डिला सङ्ग्रौला पहिलो स्थानमा रहनु भएको छ। पुष्पा भूषाल 802 सहित दोस्रो, आर्जु राणा 728, अम्बिका बस्नेत 658, ईश्वरी नेउपाने 640, सरिता प्रसाई 624, रमा कोइराला 529, सुशीला ढकाल 519 र अनिता देवकोटाले 513 मत पाउनु भएको छ। खुल्लातर्फको महिलामा 9 जना केन्द्रीय सदस्य निर्वाचित हुने जनाइएको छ। महिलातर्फका खुल्ला केन्द्रीय सदस्यको मतगणना आइतबार नै सुरु भएको थियो। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2078 मनाउन नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थानका पदाधिकारी सम्मिलित समिति गठन भएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको बैठकमा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीको संयोजकत्वमा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायन, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचार्य, तीनवटै प्रज्ञा प्रतिष्ठानका उपकुलपतिहरू क्रमशः जगमान गुरुङ, हरिहर शर्मा र गोपाल चित्राकार, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र ललित कला प्रज्ञा प्रतिष्ठानका सचिवहरू क्रमशः श्यामप्रकाश तमोट र विपिन घिमिरे एवं सांस्कृतिक संस्थानका अध्यक्ष र महाप्रबन्धक क्रमशः प्रेमनाथ अधिकारी र अशोक प्यासी राई सदस्य तथा नेपाल प्रज्ञा प्रतिष्ठानका सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित सदस्य सचिव रहेको मूल व्यवस्थापन समिति गठन भएको जनाइएको छ। प्रतिष्ठानका अनुसार बैठकले पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पन्न नेपाल राष्ट्रको एकीकरणमा विभिन्न जनसमुदायको सहभागितामा विचार गोष्ठी आयोजना गर्ने लगायतका कार्यक्रम राखेको छ। सांस्कृतिक झाँकी सहितको शोभायात्रा र पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण एवं सांस्कृतिक कार्यक्रम संयुक्त रूपमा आयोजना गर्ने पनि निर्णय गरेको जनाइएको छ। 20 जना उपसचिवलाई सहसचिवमा बढुवा गर्न बढुवा समितिको सचिवालयले सिफारिस गरेको छ। प्रशासन सेवाका 18 र लेखा परीक्षण सेवाका 2 जना उपसचिवहरू बढुवा सिफारिसमा परेका हुन्। प्रशासन सेवाका दीपक घिमिरे, नारायण प्रसाद सापकोटा, बलराम निरौला, वेद प्रसाद खरेल, रुद्रप्रसाद पण्डित, मदन कोइराला, कोमल प्रसाद धमला, दिवस आचार्य, ईश्वर कुमार गिरी बढुवाको सिफारिसमा परेको जनाइएको छ। यसैगरी श्रवण कुमार पोखरेल, रामबहादुर कुरुम्बाङ, गोपाल कुमार अधिकारी, टुवराज पोखरेल, वासुदेव घिमिरे, उद्धव प्रसाद रिजाल, युवराज कटेल, ध्रुवराज पण्डित, दीपक लामिछाने पनि बढुवाको सिफारिसमा परेको बताइएको छ। लेखा परीक्षण सेवाबाट पदमप्रसाद आचार्य र शम्भु कुमार श्रेष्ठलाई बढुवा गर्न बढुवा समितिको सचिवालयले सिफारिस गरेको जनाइएको छ। चीनबाट कोभिड-19 विरुद्धको खोप लिएर आएको विमान अवतरण नै नगरी चीन फर्किएको छ। बिहान 8:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुपर्ने विमान कमजोर भिजिबिलिटीका कारण चेङदु फर्किएको त्रिभुवन विमानस्थलको कार्यालयले जनाएको छ। स्वास्थ्य सेवा विभागको खोप आपूर्ति शाखाका फार्मेसी अफिसर बढीबाबु थापाका अनुसार उक्त विमानमा 12,16,000 डोज भेरोसेल खोप आउँदै गरेको थियो। भिजिबिलिटीका कारण प्राविधिक रूपमा विमान अवतरण गर्नु जोखिमयुक्त हुने देखिएपछि विमान चेन्दु फर्किएको हो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले भन्नुभयो, फेरि विमान चेन्दुबाट नेपाल आउने तयारीमा छ। उहाँका अनुसार त्रिभुवन विमानस्थलमा बाक्लो हुस्सुका कारण भिजिबिलिटी निकै कमजोर थियो। अहिले पनि सबै खालका उडान अवतरण नियमित रूपमा चलिरहेको बताइएको छ। मकवानपुरका लोककवि गणेशलाल श्रेष्ठको अर्धकदको शालिग चोरी भएको छ। मकवानपुरको पुरानो सदरमुकाम भीमफेदीमा कवि श्रेष्ठको शालिग अर्थात् प्रतिमा अनावरण गर्ने तयारी गरिएको थियो, तर शालिग शनिबार राति चोरी भएको इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। करिब 5 लाख रुपियाँको लागतमा निर्माण गरिएको पित्तलबाट निर्मित शालिग प्रहरी कार्यालय भीमफेदीबाट 200 मिटर पश्चिम ज्योति पुस्तकालय परिसरमा आइतबार बिहान अनावरण गर्ने कार्यक्रम थियो। उक्त शालिग शनिबार साँझ नै सो स्थानमा राखेर कपडाले थियो। शालिग अनावरण गर्न प्रमुख अतिथिको रूपमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ लगायतका अतिथि अघिल्लो दिन नै हेटौँडा पुगेका थिए, तर बिहान उठेर हेर्दा शालिग थिएन। त्यसपछि शालिग राख्ने स्तम्भमा उनको फोटो राखेर उनको स्मृतिमा कार्यक्रम गरिएको थियो। कार्यक्रममा परराष्ट्रविद श्रेष्ठ, गाउँपालिकाका अध्यक्ष हिदम लामा, मकवानपुरका साहित्यकार र स्थानीयवासी सहभागी थिए। कार्यक्रममा बोल्नेहरूले शालिग चोर पत्ता लगाई कारवाही गर्न समेत माग गरेका छन्। दर्शक महानुभाव, प्रहरी कार्यालय नजिकै आज अनावरण गर्ने शालिग हिजो राखिएको थियो र आज नै अनावरण गर्न पाइएन। तस्बिर राखेर माल्यार्पण गरेर स्मृतिको कार्यक्रम गर्नु परेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रूपन्देहीको तिनाउ र दानव नदी किनारमा बनाउन थालिएको सडकमा स्थानीयले विरोध गरेका छन्। करिडोर क्षेत्रमा बसोबास गर्दै आएका झण्डै 1000 परिवारले आफूहरूको व्यवस्थापन नगरी सडक निर्माणको काम थालेको भन्दै व्यवस्थापन नगरेसम्म काम अगाडि बढ्न नदिने बताएका हुन्। तिनाउ दानव करिडोर पीडित सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी करिडोरबाट क्षति हुने घर जग्गा धनीलाई उचित ठाउँमा स्थानान्तरण र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरेर मात्र सडक निर्माणको काम अगाडि बढाउन माग गरेका हुन्। नेपाल टेलिभिजनमा 2 वर्षभन्दा बढी समय प्रसारण भएको चर्चित कमेडी सो मुन्द्रेको कमेडि क्लब केही समय अगाडि बन्द भएको थियो। विशेष गरी यो सोका होस्ट जितु नेपाल र निर्माण कम्पनी बीचको असमझदारी र कलाकार बीचको तिक्तता आदिका कारण सो बन्द भएको थियो। तर सो बन्द भएको केही समयपछि फेरि यसलाई नयाँ तरिकाले प्रसारण गर्ने तयारी गरिएको छ। यो सोलाई जितु नेपालले नै होस्ट गर्नेछन्। सोको नाम पनि मुन्द्रेको कमेडि क्लब नै राखिएको छ। यो सोलाई अब दिनेश डिसीले निर्देशन गर्ने भएका छन्। सोका होस्ट जितु नेपालले भनेका छन्, हामी सो फेरि प्रसारण गर्ने तयारीमा जुटेका छौँ। विभिन्न टेलिभिजनहरूसँग कुराकानी पनि भएको छ, तर कुन टिभीबाट प्रसारण गर्ने भन्नेमा पक्का भएको छैन। जितुले यसपटक सोमा यसअघिका कलाकारमध्ये केही नहुने पनि बताएका छन्। रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र कबड्डी 4 को टिजर सार्वजनिक भएको छ। चलचित्रको टिजरसँग यसको प्रदर्शन मिति घोषणा गरिएको छ। यो चलचित्र 2079 सालको वैशाख 23 गतेबाट रिलिज हुने टिजरमा उल्लेख छ। बाँसुरी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौमाया गुरुङ, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, पुष्कर गुरुङ, कविता आली, जयानन्द लामा, प्रकाश घिमिरे, माओत्से गुरुङ, शरद अधिकारी लगायतका कलाकारको अभिनय रहेको बताइएको छ। देशका सातवटै प्रदेशमा सञ्चालन भइरहेको टिभीएस रेडर सप्तरङ्ग 3 सोमबार धनगढीमा आयोजना भयो। ग्रीष्म ब्रोडकास्टिङका निर्देशक गृहेन्द्र घिमिरेका अनुसार नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रमको समन्वयमा आयोजना हुने सप्तरङ्गीको धनगढीमा धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर बर्डले उद्घाटन गरेको बताइएको छ। निर्देशक घिमिरेले सप्तरङ्गमा अभिनेता राजेश हमाल, गायकहरू रामकृष्ण ढकाल, प्रमोद खरेल लगायतका राष्ट्रिय कलाकारहरूले प्रस्तुति दिएको बताइएको छ। त्यसैगरी कार्यक्रममा तेक्वान्दो खेलाडी एवं नेपाल ओलम्पियन्स संघका अध्यक्ष दीपक विष्टलाई सम्मान गरिने जनाइएको छ। धनगढीको ट्राफिक चौराहाबाट र्यालीसहित सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको खेल मैदानमा सप्तरङ्ग चलेको थियो। 24 मक्सिरदेखि काकडभिट्टाबाट सुरु भएको सप्तरङ्ग 3 पुस 9 गते पोखरामा समापन हुने आयोजकले जनाएको छ। सप्तरङ्ग 3 को मुख्य प्रायोजकको रूपमा टिभीएस रहेको छ। क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानले क्रिकेट खेलाडीहरूलाई गरिएको कारवाहीले नेपाली क्रिकेटको विकासमा अवरोध पुग्ने अवस्था सृजना भएको जनाएको छ। अध्यक्ष मनिष राज पाण्डे र महासचिव पारस खड्काले संयुक्त विज्ञप्ति जारी गर्दै खेलाडीहरूको आवाज तथा भावना सम्बोधन गर्नुको सट्टा उनीहरूलाई कारवाही गरिएकोमा ध्यानाकर्षण भएको जनाएको छ। क्रिकेट खेलाडीहरूको योगदानका कारण विश्व क्रिकेट जगतमा विशेष पहिचान बनाउन सफल भएको कुरा स्मरण गराउँदै सिप्यानले भनेको छ, खेलाडीहरूले आफ्ना भावना तथा आवाजहरू अगाडि राख्न खोज्दा ती मागहरूको उचित सम्बोधन गर्नुको सट्टा खेलाडीहरूमाथि नै गरिएका कारबाहीले नेपाली क्रिकेटको विकासमा अवरोध पुग्न जाने अवस्था सृजना भएको छ। सिप्यानले क्रिकेट खेलाडीहरूको वर्गीकरण जस्तो महत्त्वपूर्ण विषयलाई पारदर्शी, तर्कसम्मत र त्रुटिरहित बनाउन माग समेत गरेको छ। र नेपाल क्रिकेट सङ्घ क्यानले डिसेम्बर 23 देखि युएईमा हुने एसिसी अन्डर-19 पुरुष एसिया कप क्रिकेट खेल्न जाने नेपाली अन्डर-19 टोलीलाई सोमबार विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले विदाई गर्ने कार्यक्रम रहे पनि अन्तिम समयमा अनुपस्थित हुँदा कार्यक्रम करिब 1.25 घण्टा ढिला सुरु भएको थियो। तर क्यान अध्यक्षले कार्यक्रम समापनको भाषण गरे लगत्तै मन्त्री गहतराज उपस्थित हुनुभयो। कार्यक्रममा उपस्थित भएपछि मन्त्री गहतराजले अर्थ मन्त्रालयमा मिटिङ रहेकाले ढिलाइ भएको प्रति माफी माग्दै क्रिकेट टिमलाई शुभकामना दिनुभयो। नेपालमा क्रिकेटको भविष्य राम्रो छ, यसपटक पनि दुबईमा राम्रो खेल्नुहुन्छ भन्ने आशा छ, मन्त्रीले भन्नुभयो। त्यसपछि मन्त्री गहतराजले खेलाडीहरूलाई पुनः खादा लगाएर विदाई गर्नुभयो। देव खनालको कप्तानीमा रहेको नेपाली टोली आज नै युएई प्रस्थान गरेको छ।
हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।